के आजको भिडियोमा रहेर जति पनि साथीहरू हुनुहुन्छ 2025 को लागि कोरियन फर्म कहिले खुल्छ त हैन, अनि यसको लागि हामीले के के प्रिपेयर गर्नुपर्छ त भनेर पक्कै पनि धेरैजना साथीहरू बस्नु भएको छ र यसको विषयमा धेरैजनाको चासोको विषय पनि रहेको छ हैन। अब मैले आज चाहिँ एक्ज्याक्टली हजुरलाई धेरै कुराहरू चाहिँ भन्न त म भन्दिनँ, पहिला धेरै कुराहरू समेटी पनि सकेको छु पहिला भिडियोहरूमा नि, र वास्तवमा एक्ज्याक्टली हजुरलाई चाहिँ मैले मेन केही केही कुराहरू मात्रै दिनेछु। अब यसमा चाहिँ केही कुराहरूको बारेमा चाहिँ भन्नेछु, प्लस हजुरलाई चाहिँ केही कुराहरू चाहिँ सजेसन पनि दिनेछु। सो भिडियोलाई त अन्तिमसम्म चाहिँ हेर्न नभुल्नु होला है त। सो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने हजुरले च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला, किनभने हजुरमा चाहिँ मैले यस्तै लेटेस्ट अपडेटहरू सबभन्दा पहिला ल्याउने गर्छु। ओके, ल अब फर्स्ट अफ अल कुरा रह्यो यो 2025 को फर्म चाहिँ कहिले खुल्छ कहिले खुल्छ कहिले खुल्छ हैन, धेरैजनाको क्वेसन हो यो। 2025 को फर्म कहिले खुल्छ भन्दा भन्दै हाम्रो के भयो, टपिक चेन्ज भयो। सो टपिक चेन्ज भइसकेपछि अहिलेको अवस्थामा के छ भन्दा अहिले तत्कालै 2025 ले फर्म खुलाउने एउटा सेड्युल त प्रसारण गरेको छ हैन अरू अरू देशहरूमा चाहिँ, तर नेपालमा त त्यो अनुसार भन्ने हो भने गर्न सक्ला भन्ने कुरा छुट्टै हो हैन, तर त्योतर्फ नलागौँ अहिले। जस्ट मैले हजुरलाई यो सबै कुरा झुमाल्नु भन्दा पनि मैले हजुरलाई जस्ट क्लियरिफाई मात्र गर्ने हो हैन, त्यो बुझ्नु होला हजुरले। अब यहाँ भन्दाखेरि जुन यो 2025 को फर्म खुल्ने विषयमा जति चासो रहेको छ धेरैजना साथीहरू, धेरैजना विद्यार्थीहरू, अब भन्दै गर्दा 2025 को फर्मको लागि त्यस्तो लेटेस्ट अपडेट मैले अहिलेसम्म पाएको पनि छैन र भएको पनि छैन हैन। अनि अहिले भन्ने हो भने जे होस् युट्युबमा चाहिँ म्याक्सिमम कन्टेन्ट 2025 को फर्मको लागि लिएर धेरै कन्टेन्टहरू बनिसकेका छन्। इभन मैले पनि केही कुराहरू बनाएको छु, तर मैले चाहिँ केही कुराहरू भएर मात्रै बनाउने गर्छु, नत्र भने मैले बनाउने गर्दिनँ, त्यो पनि बुझ्नु होला र बुझिरहनु भएको छ। जुनले चाहिँ मलाई फलो गर्नुभएको छ उहाँले चाहिँ बुझ्नु भएको छ पक्कै पनि। अब जस्ट हजुरलाई चाहिँ यहाँ के कुरा क्लियरिफाई गरेँ भन्दा अब भर्खरै टपिक चेन्ज भएको छ हैन, यो कुराहरू मैले पहिला पनि भनिसकेको छु। टपिक चेन्ज भएको छ, टपिक क्लियर गर्नुपर्ने हुन्छ, हामीले पहिला टपिक सक्नुपर्ने हुन्छ। अब 1 देखि 60 सम्मको कोर्स जे भए नि परिमार्जित भएर आएको छ, त्यो कुराहरूलाई फेरि मजाले पढ्नुपर्ने हुन्छ। हजुरले पहिला जे जति कुराहरू पढ्नुभयो त्यो कुराहरूमा के भयो, तपाईँले पढ्नुभयो त्यो नलेज भयो केही भएन, तर अब तपाईँले फेरि टपिक चेन्ज भइसकेपछि परिमार्जित भइसकेपछि फेरि हजुरले त्यही अनुसार चाहिँ पढ्नुपर्ने हुन्छ क्या। सो त्यो भएर तपाईँले ख्याल गर्नुपर्ने कुरा के भन्दा तपाईँलाई फर्म खुलेपछि त जानकारी जसै आउँछ नि हैन र, पाइहाल्नुहुन्छ त। तर फर्म कहिले खुल्छ कहिले खुल्छ भनेर हेरेर बसेर मात्र त हुँदैन पक्कै पनि। सो त्यो भइसकेपछि तपाईँले आफ्नो प्रिपेयर चाहिँ भएर बस्नु पर्यो क्या। लाइक मैले त्यति भन्न खोजेको, फर्म खुलिसकेपछि तपाईँलाई त अभियसली जानकारी आइ नै हाल्छ हैन, फर्म खुल्यो हजुरले यसरी फर्म भर्नु होला भनेर जानकारी त आइहाल्छ नि, त्यसको लागि किन त्यति चासो लिनुपर्ने विषय नै छैन। सो तपाईँले फर्स्ट अफ अल के गर्नु भन्दा हजुरले आफूले मजाले कसरी प्रिपेयर गर्ने, कसरी पढ्ने, कसरी पढ्दा बेस्ट हुन्छ हैन, त्यो तरिका चाहिँ हजुरले खोज्नु पर्यो र प्लस आफूले पढ्नु पर्यो क्या। भन्नेले जे पनि भनिरहन्छ, भन्नेको पछि नलाग्नुहोस्, आफूले के गर्ने भनेर हो त्यो चाहिँ सोच्न जरुरी छ। सो त्यति नै भन्न चाहन्छु। अनि अब यो धेरै कुराहरू तपाईँले जति मनमा लिनुहुन्छ त्यति नै के हुन्छ, मन खलबलिन्छ। सो त्यो भएर हजुरले पढ्नको लागि चाहिँ म पढ्नु नै पर्छ, म एकदम प्रिपेयर हुनुपर्छ, म बी रेडी हुनुपर्छ भनेर चाहिँ भन्नुभयो र पढ्नुभयो भने हजुरलाई बेस्ट होला जस्तो लाग्छ मलाई जहाँसम्म। अनि अर्को कुरा रह्यो जुन यो नयाँ टपिकको जति पनि छङ्गो मुनुवाहरू छ एकदम एड भएको पनि छ, प्लस चेन्ज पनि छ, धेरै चेन्जेस छ, 40 देखि माथिको लगभग धेरै नै चेन्जेस छ पहिलाको तुलनामा। त्यो हजुरले एकदमै ध्यान दिएर पढ्नु होला। प्लस अवयहरू पनि यस्तो मजाले दिएको छ, सासानो कुराहरूलाई पनि एकदमै केलाएर दिएको छ, एकदम बेस्ट हो हाम्रो लागि यो किताब र एकदमै राम्रो पनि छ, हजुरले राम्रोसँग पढ्न सक्नुहुनेछ। अब मजाले पढ्नु होला, नबुझेको कुराहरू हजुरले मलाई पनि भन्न सक्नुहुनेछ हैन। मैले त्यही अनुसार चाहिँ हजुरलाई भिडियो बनाएर फेरि त्यसै अनुसारको जानकारी पनि गराउनेछु। र अब मैले भन्ने हो भने च्याप्टर मिनिङ रिलेटेड भिडियोहरू मैले बनाइरहेको छु र छङ्गो मुनुवाको त बिस्तारै आउनेछ किनकि त्यसको टाइम लाग्छ। र त्यसपछि अर्को भनेको जुन हजुरलाई जति पनि एक पार्टदेखि 60 लेसनसम्मको जति पनि हजुरलाई अवयहरू रहेका छन्, फोटोको अवयहरू, त्यो पनि मैले अभियसली ल्याउने छु र 17 लेसनसम्म त मैले ल्याइसकेको छु, हजुरले चेकआउट गर्न सक्नुहुनेछ। र त्यहाँ भएको कुराहरूलाई चाहिँ मजाले केलाएर पढ्ने कोसिस गर्नुहोला, अरू त केही भन्न चाहन्न म हैन। सो भएको कुरालाई चाहिँ मजाले पढ्नुहोस् अनि बी प्रिपेयर भएर बस्नुहोला। इक्जाम फर्म खुलि नै हाल्छ, त्यसपछि फेरि अपडेट पाइ नै हाल्नुहुन्छ, त्यसको लागि हजुरले आत्तिनु पर्ने जरुरी छैन। सो अब यो भिडियो हेरिसकेपछि हजुरले धेरैजना क्लियरिफाई भइसक्नुभयो होला। तपाईँहरू एकदम क्लियर हुन जरुरी छ। यो कुराहरू चलिरहन्छ, चल्ने प्रक्रिया हो, चलिरहन्छ, तर ढिलो चाँडो भन्ने मात्रै हो। सो त्यो भएर आफूले आफ्नो लागि आफू प्रिपेयर कसरी हुने त्यो कुरा चाहिँ हजुरले सोच्न जरुरी रह्यो है त। सो मैले त्यति नै भन्न चाहन्छु। आशा छ अब धेरै कुरा बुझिसक्नु भएको छ। मैले योभन्दा बढी केही कुराहरू गर्न चाहिनँ। खुलेपछि हजुरलाई पक्कै पनि अपडेट गराउने नै छु। त्यसको लागि हजुरले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। र भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमा जति धेरै साथीहरू एकदमै आत्तिएर बस्नुभएको छ उहाँको लागि चाहिँ यो भिडियो सेयर गरिदिनु होला है त। सो यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै हजुरको कुनै त्यस्तो क्वेरी छ भने हजुरले मलाई सिधै पर्सनल म्यासेज पनि गर्न सक्नुहुनेछ। लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहेको छ र हजुरले कमेन्टमा पनि केही कुराहरू भन्न सक्नुहुनेछ। सो आजको लागि यति नै भन्न चाहन्छु। सबैजनाले पढ्नुहोला, सबैजनालाई गुड लक अनि राम्रोसँग तयारी गर्नुहोला। फर्म खुल्छ, खुलेपछि फेरि जानकारी गराउने नै छु, तर त्योभन्दा अगाडिसम्म फर्म खुलेछ, खुल्दैछ, यस्तो छ उस्तो छ भन्यो भने चाहिँ त्यो फेक हो, जस्ट हजुरले त्यो चाहिँ बुझ्नुहोला। सो सबैजनाको लागि बाई।